नेपाल आमाको जय श्री पशुपतिनाथ। अमेरिका त के, यो अमेरिकन राजदूतलाई नै हामी खेदिन सक्छौँ, तर त्यसको लागि तपाईँ एक हुनुपर्छ। जबसम्म तपाईँ विभाजित हुनुहुन्छ, जबसम्म यहाँ उपस्थित जनसमुदायहरू तपाईँहरू जति पनि हुनुहुन्छ, अझै पनि म तपाईँहरूको चेत खोल्न चाहन्छु। हरेकले एकचोटि आफ्नो टाउको शिरमा छामेर हेर्नुहोस्, तपाईँले त्यहाँ कि काङ्ग्रेसको झन्डा, कि एमालेको झन्डा, कि माओवादीको झन्डा देख्नुहुन्छ। हरेक दिन तपाईँलाई एक मिनट मात्रै समय थियो भने अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्नको लागि सिकाइएको थियो। यदि हिजो त्यो किन सिकाइयो, आज अमेरिकाले फ्याँकेको हड्डी नै खानु थियो भने, आज अमेरिकाले फ्याँकेको त्यो सिनो नै खानु थियो भने तिमीले अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्दै रोल्पा र रुकुममा नागरिकहरूलाई, कलिलाती बालबालिकाहरूलाई सुरुङ युद्ध गर्न किन सिकायो? कमरेड प्रचण्ड, मान्छे उचाल्न धेरै सजिलो छ, एक दिन तिमीले पनि मरेर जानुपर्छ। आर्यघाटमा पोल्ने जग्गा नमिल्ला, होसियार हुनुपर्छ। मरेर लाने कसैले केही होइन। आदरणीय जनसमुदायहरू, कास्त्रोमा कसैको पनि अकुत सम्पत्ति सिर्जना गरेको छौ र जुन साम्राज्य तिमीले बनाएको छौ अकुत कालो धनको, त्यो कालो धनको पर्दाफास नेपाली जनताले एक दिन गर्नेछ।
अब तपाई कोठामा बस्ने होइन, अब तपाई हामी टेलिभिजनमा मात्रै बोल्ने होइन, अब तपाई हामी पत्रिकामा लेख लेख्ने मात्रै होइन, अब प्रत्येक नेपाली नागरिक सडकमा आउनु पर्दछ र यो भ्रष्टाचारी सरकार र भ्रष्टाचारका मतियार यी भ्रष्टाचारी नेताहरूलाई कानुनको दायरामा ल्याउनु पर्दछ। त्यसैले नेपालका लागि नेपालीले भन्यो, पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक राजनीतिज्ञको, प्रत्येक ब्युरोक्राटको सम्पत्तिको छानबिन हुनुपर्दछ र दोषीलाई कानुन बमोजिम कारबाही हुनुपर्दछ। यदि तपाईँ हामीले यो काम गर्न सकेनौँ भने तपाईँ हामी मात्रै होइन, आउँदो पुस्ताले पनि यो मुलुक सङ्कटबाट गुज्रेको देख्नेछ र अर्को पुस्ता पनि प्रत्यादित हुनेछ। तपाईँ हामी पीडै पीडामा बाँच्नु पर्नेछ। त्यसैले यो तपाईँ हाम्रो मात्रै जिन्दगीको सवाल छैन, तपाईँका भाइ भतिजा, तपाईँका छोरा नातिको पनि जिन्दगीको सवाल छ। त्यसैले तपाईँ हामीले अब हिम्मत गर्नै पर्दछ। त्यो भ्रष्टाचारी खड्ग प्रसाद ओली हुन् कि शेरबहादुर देउपा हुन् कि प्रचण्ड हुन् कि जोसुकै भ्रष्टाचारी होस्, प्रत्येक भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउनु पर्दछ। यसको लागि तपाईँले अब नेपालका लागि नेपाललाई साथ दिनुपर्दछ। म प्रत्येक राष्ट्रवादी सङ्घ संस्था सङ्गठन दल प्रत्येकलाई भन्न चाहन्छु, तपाईँका दलले, तपाईँका राष्ट्रवादी पसलले अब केही हुनेवाला छैन। यी प्रत्येक पसल अब बन्द गर्नुहोस् र नेपालको झन्डा बोकेर प्रत्येक नागरिकलाई आह्वान गरेर अब यो मुलुक बनाउने अभियानमा जुटौँ। यो मुलुक बचेन, यो मुलुक बनेन भने तपाईँ पनि बस्नुहुन्न, म पनि बस्दिनँ, तपाईँ हाम्रो पुस्ता पनि बस्दैन, सन्तान पनि बस्दैन। त्यसैले आज हामी एउटा धर्म युद्धमा उभिएका छौँ। त्यो धर्म युद्ध भनेको हाम्रो मुलुकको रक्षा गर्ने युद्ध हो। त्यो धर्म युद्ध भनेको बुद्ध किराँत सहितको हिन्दू राष्ट्र स्थापना गर्ने धर्मयुद्ध हो। तर यो धर्मयुद्ध शान्तिपूर्ण हुनेछ, यो धर्मयुद्ध अहिंसात्मक हुनेछ, यो धर्मयुद्ध शान्तिपूर्ण नागरिकहरूले, नियत नागरिकहरूले आफ्नो विचारबाट गर्नेछन्। त्यसको लागि तपाईँ तयार हुनुपर्दछ। हामीले भन्यौँ यो भ्रष्टाचारको अन्त्य गर्नका लागि विदेशमा बस्ने 80 लाख नेपाली नागरिकहरूले जुन दिनसम्म मतदान गर्न पाउँदैनन् त्यस दिनसम्म यी भ्रष्टाचारीहरूले पैसाको बलमा, बाहुबलीका आधारमा भोट किनेर, मतदातालाई झुक्क्याएर, इभन मतपत्र च्यातेर चुनाव जित्छन्। त्यसैले यस्तो किसिमको चुनाव प्रणालीलाई हामीले समूल रूपमा सुधार गर्न सकेनौँ र विदेशमा बस्ने 80 लाख नेपालीको मताधिकार सुरक्षित गर्न सकेनौँ भने अब लोकतन्त्र बस्दैन। अब लोकतन्त्रको सट्टामा ओलीतन्त्र हुन्छ, देउपातन्त्र हुन्छ, प्रचण्डतन्त्र हुन्छ। तपाईँलाई यी व्यक्तिको तन्त्र चाहिएको कि लोकतन्त्र चाहिएको? तपाईँले प्रत्येक आफ्नो घरमा गएर तपाईँले आफ्नो छोरालाई सोध्नुहोस्, आफ्नो श्रीमतीलाई सोध्नुहोस्, आमालाई सोध्नुहोस् र प्रत्येकलाई यो मुलुकको लागि एउटा निशस्त्र रूपमा शान्तिपूर्ण युद्ध गर्ने योद्धा बनाउनुहोस्, अनि मात्र यो मुलुक बच्छ। तपाईँले आफ्नो जीवनकालमा यो मुलुक बचाउन सक्नु भएन भने तपाईँलाई यो मुलुकले, तपाईँ हामी प्रत्येकलाई सराप्नेछ र हामी नेपाली नागरिक हुनुको कुनै पनि औचित्य हुने छैन। त्यसैले हामीले भन्यौँ, अबको प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ। प्रत्यक्ष रूपमा निर्वाचित भएको प्रधानमन्त्रीले मात्रै भ्रष्टाचारको अन्त्य गर्न सक्छ। अबका सांसदहरू करोडौँ खर्च गरेर चुनाव लड्ने होइन, अबका सांसदहरू मन्त्री हुन पाउने व्यवस्था समूल रूपमा हटाउनु पर्दछ। यदि यो हटाउन सकिएन भने भ्रष्टाचार संस्थागत हुनेछ। त्यसैले पैसा खर्च गरेर चुनाव लड्ने होइन। यो व्यवस्था कायम गर्नका लागि सांसदहरूलाई मन्त्री हुन दिनु हुँदैन। त्यसैले अब हुने मन्त्रीहरू भनेको विशेषज्ञ नै हुनुपर्दछ। त्यो दलीय आधारमा होइन, विशेषताका आधारमा, विशेषज्ञताको आधारमा। किनभने मन्त्रीमण्डल, मन्त्री परिषद भनेको दलको होइन, मुलुकको हो, देशको। त्यसले देशको हित गर्नुपर्दछ, दलको हित गर्ने होइन। एमसिसीलाई एउटा उदाहरणको रूपमा लिनुहोस्। नेपालका लागि नेपालले सुरुदेखि नै भन्यो यो एमसिसीका खराब कुराहरू के हुन्, यो एमसिसीका केही राम्रा कुरा छन् ती के हुन्, त्यो कुरा सरकारले प्रत्येक नेपाली नागरिकलाई सुसूचित गर्नुपर्दछ। त्यसको लागि श्रीलङ्कामा जस्तै एउटा नागरिक आयोग बनाउनु पर्दछ र त्यो नागरिक आयोगले व्यापक रूपमा नागरिकहरूसँग छलफल गर्नुपर्दछ। हामीले भन्दै गर्दाखेरि आज मात्रै, हिजो मात्रै सिद्धिएको नेकपाको बैठकले 3 सदस्यीय एउटा आयोग बनाएको छ, तर त्यो दलीय आयोग हो, त्यो नेपाली नागरिकहरूको आयोग होइन। तपाईँ आफ्नो दलभित्र आयोग बनाउनुहोस्, त्यो ठिकै छ, तर यसले सिङ्गो मुलुकको प्रतिनिधित्व गर्न सक्दैन। त्यसैले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई जस्ता निष्कलङ्कित निस्वार्थ नागरिकहरूले पत्याएका व्यक्तिहरूको अध्यक्षतामा नागरिक आयोग बनाएर एमसिसीको बारेमा जबसम्म छलफल गरिँदैन तबसम्म यो एमसिसी संसदबाट पारित गर्ने काम रोक्नुहोस्। यदि होइन भने तपाईँले यो मुलुकलाई बर्बादीको दिशामा लानुहुनेछ। हामी नेपाली नागरिक त्यो सहन तयार छैनौँ। म अन्तिममा तपाईँलाई के भन्न चाहन्छु भने आज हामी हाम्रो मुलुक सङ्कटमा छ। यो सङ्कटबाट यो मुलुकलाई बचाउने तपाईँ हामी हौँ भने यो मुलुकलाई सङ्कटमा पुर्याउने आज सत्तामा बस्ने यी नेताहरू र आजको यो सिस्टम, आजको यो प्रणाली हो। त्यसैले अबको लडाइँ भनेको गणतन्त्रको विरुद्धको लडाइँ हो। अबको लडाइँ भनेको धर्मनिरपेक्षताको विरुद्धको लडाइँ हो। अबको लडाइँ भनेको नेताहरू र नागरिकको बिचको लडाइँ हो। यो लडाइँको लागि तपाईँ तयार हुनुभयो भने मात्रै यो मुलुक बच्छ। यदि तपाईँ तयार हुनु भएन भने यो मुलुक बर्बादीको दिशामा जान्छ। निर्णय तपाईँको हातमा छ। धन्यवाद।
सर्वप्रथम आदरणीय सचेत नेपाली नागरिकहरू, देशभक्त र राष्ट्रभक्त नेपाली नागरिकहरू, यहाँ आज हामी तपाईलाई एउटा उजागर गर्न आएका छौँ। यो देशमा पटक पटक राष्ट्रघात भइराख्दाखेरि पनि नेपालीहरू सुतेर बसेको अवस्थामा हामीले आज नेपालका लागि नेपाली मार्फत तपाईलाई यो जागरण अभियान लिएर यहाँ किन आउनु परेको हो भन्ने कुरा म उजागर गर्न चाहन्छु। आदरणीय जनता जनार्दनहरू, यहाँ कुरो एमसिसी आयो, यहाँ सूचना प्रविधि विधेयक आयो, यहाँ के विधेयक ल्याइयो भन्ने मात्र होइन, अब यो मुलुक रहन्छ कि रहँदैन भन्ने चाहिँ पहिलो प्रश्न छ। के तपाईँ यो मुलुकलाई गुमाउन चाहनुहुन्छ? यदि तपाईँ यो मुलुकलाई गुमाउन चाहनुहुन्न त वीर पुर्खाले यो मुलुकलाई जसरी आर्जेको थियो, त्यो आर्जेको यो भूमिलाई, यो स्वतन्त्र र अखण्ड भूमिलाई तपाईँ जोगाउन चाहनुहुन्छ भने एक पटक तपाईँले तपाईँको नेपालीत्वलाई जोगाउनु पर्छ। यदि तपाईँले तपाईँभित्रको नेपालीत्व जोगाउनु भयो भने मात्र यो मुलुक बच्छ, नत्र अब यो मुलुक कसैले पनि बचाउन सक्दैन। इतिहास साक्षी छ, यो मुलुक हिजोको दिनमा नेपाली सेना, राजा र नेपाली जनताहरूले मिलेर एकीकरण गरेर बनाएको देश हो। यो इतिहास अकाट्य छ। आज हामीलाई भङ्क्याएर, आज हामीलाई विरोधमा पारेर, आज हामीलाई विभाजित गरेर नेपाली नेपालीहरूको बीचमा जातको नाममा, धर्मको नाममा, संघीयताको नाममा, धर्मनिरपेक्षताको नाममा र गणतन्त्रको नाममा तपाईँ हामीलाई प्रत्येक व्यक्तिलाई विभाजित गरिएको छ। के यो विभाजन ल्याउनका लागि हामीले यो व्यवस्था ल्याएका हौँ? होइन। हामी नेपालीलाई त्यो मन्त्रले मात्र सुखी बनाउन सक्दछ जति बेला तपाईँ हामी नेपाली भएर बाँच्ने एउटा सूत्रमा बाँधिन्छौँ। हाम्रो त्यो सूत्रको तार चुट्याइएको छ, ठाउँ ठाउँमा तपाईँ हामीलाई छिन्न भिन्न बनाइएको छ। यो छिन्न भिन्नतालाई हामीले फेरि पुनर्एकीकरण गर्नुपर्ने बेला आएको छ। के तपाईँ यो खण्ड खण्ड बनेर बसेको नेपाललाई, जात जातिको नाममा विभाजित हुन लागेको यो नेपाललाई फेरि पुनर्एकीकरण गर्नुपर्छ भन्ने अभियानमा नेपालका लागि नेपालीलाई साथ दिन तयार हुनुहुन्छ? यदि तपाईँ यो मुद्दामा सामेल हुन चाहनुहुन्छ भने नेपालका लागि नेपालीले यो एमसिसीको विरोधमा तपाईलाई उचाल्न यहाँ आएको होइन। यो एमसिसीको विरोध गरेर तपाईलाई यहाँबाट सरकारको विरोध गर्न मात्रै आएको होइन। तपाईलाई हामी जगाउन आएका छौँ, जनतालाई यहाँ जगाउन आएका छौँ। आदरणीय जनसमुदायहरू, हिजोको दिनमा।
हामीलाई के भनिएको थियो, आज के गरिँदैछ र हाम्रो भविष्य कता जाँदैछ, यो चुनौतीपूर्ण प्रश्न खडा भएको छ। के यो प्रश्न हरेक हामीले हाम्रा नेतृत्वलाई सोध्ने कि नसोध्ने? हिजोको दिनमा तपाईँ हामीलाई के भनिएको थियो? कुन मुद्दाले हामीलाई 62-63 को आन्दोलनमा लिएर गइएको थियो? के 62-63 को आन्दोलन धर्मनिरपेक्षता ल्याउनको लागि थियो? के 62-63 को आन्दोलन राष्ट्र संस्थालाई फ्याँकेर गणतन्त्र ल्याउनको लागि थियो? के 62-63 को आन्दोलन संघीयता सहितको लोकतान्त्रिक गणतन्त्रको लागि थियो? आदरणीय जनसमुदायहरू, आदरणीय जनता जनार्दनहरू, यदि त्यो मुद्दामा कुनै पनि नेपालीले 62-63 को आन्दोलनमा गणतन्त्र जिन्दाबाद भनेर एउटा मात्रै नारा लगाएको भिडियो क्लिप देखाइदिनु भयो भने, यही हुनुहुन्छ पत्रकार मित्रहरू, त्यो कान्तिपुर टेलिभिजनले कति साथ दिएको थियो 62-63 को आन्दोलनमा, उसलाई म चुनौती दिन चाहन्छु। 62-63 को आन्दोलनमा एउटा पनि कुनै व्यक्तिले धर्मनिरपेक्षता नेपाल हुनुपर्छ भनेर नारा लगाएको एउटा भिडियो क्लिप देखाइदिनुहोस्। संघीयता सहितको नेपाल हुनुपर्छ भनेर नारा लगाएको एउटा मात्र भिडियो देखाइदिनुहोस्। यदि त्यो मात्र देखाइदिनुहुन्छ भने म टुडी खेलमा झुन्डिन तयार छु। नेपालीले उठाउँदै नउठाएको माग नेपालमा किन ल्याइयो? यही एमसीसी ल्याउनका लागि किन ल्याइयो? तपाईँले अब बुझ्नु पर्दैन। नेपालको राष्ट्रियता गुमाउनका लागि के हामीले यो गणतन्त्र ल्याएको हो? 62-63 को आन्दोलनमा हरेक चोक र गल्लीमा टायर ढुङ्गा बाल्ने युवाहरूमध्येको एउटा युवा म पनि हुँ। मैले त्यो हरेक टायर बाल्दै गर्दा नेपाल र नेपाली जनताहरू सुखी हुन्छन्, खुसी हुन्छन्। भोलि मेरा सन्ततिहरूले यो नेपालमा सिङ्गापुरका जस्तै जनताहरूले जस्तै सुखभोग गर्न पाउँछन् भन्ने मुद्दालाई लिएर म त्यो आन्दोलनमा गएको थिएँ। म यो देशको गौरवमय संस्थालाई फ्याँक्नका लागि त्यो आन्दोलनमा गएको थिइनँ। तपाईँलाई भङ्काइएको छ राज संस्थाको विषयमा, धर्मको विषयमा, संघीयताको विषयमा तपाईँहरू कोही पनि एकमत हुनुहुन्न। अहिले हिम्मत छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, तिमीमा अलिकति पनि नेपालीत्व छ भने आऊ लडौँ एकै ठाउँमा। राजतन्त्र जनताले चाहन्छन्, राज संस्था चाहन्छन् या गणतन्त्र चाहन्छन्, जनताको बीचबाट चुनौँ एकचोटि त्यो मुद्दालाई हामी यो देशमा लिएर गएर जनमत सङ्ग्रह गरौँ। तिमीसँग तागत छ छैन? आदरणीय जनसमुदायहरू, यदि उनीसँग तागत हुन्थ्यो भने रातारात गणतन्त्र घोषणा गर्नु पर्दैन थियो। त्यहाँ 601 जना सभासदहरू उल्लुहरू थिए, निर्णय गर्ने 3-4 जना थिए। त्यो संविधान कुनै अमेरिकामा कुनै इन्डियामा बनेको थियो, कुनै एउटा भाग अमेरिकामा बनेको होला, कुनै एउटा भाग इन्डियामा बनेको थियो, कुनै एउटा संविधानको धारा र भाग युरोपियन युनियनमा बनेको थियो र त्यसको डिजाइन नेपालमा गरिएको थियो। यदि त्यस्तो थिएन भने यही संविधानले निकास दिन सक्दैन भनेर यही संविधान जन्माउने बाबुराम भट्टराईले त्यसो किन भने? संविधान जारी भएकै दिन बाहिर निस्केर यो संविधान काम लाग्दैन भनेर भन्ने ती बाबुराम भट्टराईलाई म चुनौती दिन चाहन्छु। तिम्रो अगाडि डाक्टर त लेखिएको छ, यदि तिमी डाक्टर हौ भने म पनि त्यो मान्न चाहन्छु। यदि तपाईँ डाक्टर हुनुहुन्थ्यो भनेदेखि आदरणीय जनसमुदायहरू, रावण पनि रामभन्दा विद्वान थियो, त्यस्तै खालका विद्वानहरूले, रावणले टाइपका विद्वानहरूले बनाएको यो संविधानले नेपालमा वितण्डता ल्याउँदैछ। त्यसको ज्वलन्त उदाहरण हो एमसीसी। तपाईँले बुझ्नु जरुरी छ। तपाईँ यो एमसीसी को मार्फत तपाईँको हरेक जन्मिन लागेको बच्चालाई बेच्दै हुनुहुन्छ। तपाईँ आज कति ऋणमा हुनुहुन्छ तपाईँलाई थाहा छ? तपाईँ आज 39,000 को ऋणमा हुनुहुन्छ, करिबन 40,000 हरेक नेपालीको टाउकोमाथि ऋण थुपारिएको छ। के यो ऋण तपाईँले खाएको हो? यो ऋण, सम्पूर्ण ऋण नेपालका 3 जना मान्छेले खाएको हो र खुवाएको हो हामीलाई। त्यो नेपालमा यो ऋण बोकाउने पहिलो नेपालको राष्ट्रघाती भनेको कमरेड केपी ओली हुन्। ती कमरेड केपी ओली हिजो झापामा कसैको घरमा घाँस काट्न बस्थे, के तिनको हैसियत यहाँनेरि बालुवाटारमा बस्ने र दुईवटा महल छरियाउने हो? तीसँग त्यो सम्पत्ति कहाँबाट आयो? अब तपाईँले प्रश्न गर्ने कि नगर्ने? के पुष्प कमल दाहालका बाउहरू यसरी नै महलमा बस्थे? बस्दैन थिए भन्ने कुरा तपाईँलाई थाहा छ। शेरबहादुर देउवाका बाउहरू त्यसरी नै सयौं रोपनी जग्गामा महल ठड्याएर बस्न सक्थे? यिनीहरूको सम्पत्ति कहाँबाट आयो? त्यो सम्पत्तिको छानबिन तपाईँले गर्ने कि नगर्ने? नेपालका लागि नेपाली त्यही मूल एजेन्डा लिएर आएको छ। टोल टोलमा, तपाईँको घर घरमा तपाईँले एकचोटि साथ दिनुहोस्। यो देश विकास गर्नका लागि तीनटा नेताले थुपारेको त्यो सम्पत्तिलाई मात्रै राष्ट्रियकरण गर्ने हो भने 10 वर्षको बजेट निस्किन्छ। तपाईँ यो मुद्दामा साथ दिन तयार हुनुहुन्छ? यो एमसीसी को त कुरा परै छोडौँ, हामीले एउटा मात्र निर्णय गर्यौँ भने यो देशमा अमेरिका त के, यो अमेरिकन राजदूतलाई नै हामी खेदिन सक्छौँ, तर त्यसको लागि तपाईँ एक हुनुपर्छ। जबसम्म तपाईँ विभाजित हुनुहुन्छ, जबसम्म यहाँ उपस्थित जनसमुदायहरू तपाईँहरू जति पनि हुनुहुन्छ, अझै पनि म तपाईँहरूको चेत खोल्न चाहन्छु। हरेकले एकचोटि आफ्नो टाउको शिरमा छामेर हेर्नुहोस्, तपाईँले त्यहाँ कि काङ्ग्रेसको झन्डा, कि एमालेको झन्डा, कि माओवादीको झन्डा देख्नुहुन्छ। हरेक दिन तपाईँलाई 1 मिनट मात्रै समय थियो भने अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्नका लागि सिकाइएको थियो। यदि हिजो त्यो किन सिकाइयो, आज अमेरिकाले फ्याँकेको हड्डी नै खानु थियो भने, आज अमेरिकाले फ्याँकेको त्यो सिनो नै खानु थियो भने तिमीले अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्दै रोल्पा र रुकुममा नागरिकहरूलाई कलिलाठी बालबालिकाहरूलाई सुरुङ युद्ध गर्न किन सिकायो? कमरेड प्रचण्ड, मान्छे उचाल्न धेरै सजिलो छ, एक दिन तिमीले पनि मरेर जानुपर्छ। आर्यघाटमा पोल्ने जग्गा नमिल्ला, होसियार हुनुपर्छ। मरेर लाने कसैले केही होइन। आदरणीय जनसमुदायहरू, कास्त्रोमा कसैको पनि अकुत सम्पत्ति सिर्जना गरेको छौ र जुन साम्राज्य तिमीले बनाएको छौ अकुत कालो धनको, त्यो कालो धनको पर्दाफास नेपाली जनताले एक दिन गर्नेछ। मलाई हरेक चोक र गल्लीमा, मलाई म जस्तै युवालाई, हजारौं युवालाई हरेक चोक र गल्लीमा इँटा ढुङ्गा प्रहार गर्न सिकाइएको छ। आज म नेपालका लागि नेपालीमा किन आएको छु तपाईँलाई थाहा छ? त्यो मेरो हरेक एक एक इँटा र ढुङ्गाको पाइ पाइ हिसाबी जनताहरूसँग, नेताहरूसँग मैले खोज्नु छ। तपाईँले पनि हिजो गोली चलाउनु भएको छ, मलाई थाहा छ। तपाईँलाई भङ्क्याइएको छ, तपाईँको हातमा एसएलआर थमाइएको छ। त्यो एसएलआरको प्रत्येक चलेको गोलीको तपाईँले एक एक हिसाब लिनुपर्छ। त्यसको हिसाब तपाईँले कोसँग माग्ने? मैले अघि भने ती तीनजना पात्रहरूसँग माग्ने। तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँ त्यो पात्रहरूसँग तपाईँ एक एक गोलीको हिसाब लिन चाहनुहुन्छ भने नेपालका लागि नेपालीमा तपाईँ आउनुहोस्, साथ दिनुहोस्। कुरा एमसीसी होइन, मुलुक घुम्न लागेको कुरा हो। सबैभन्दा ठुलो, सबैभन्दा ठुलो त्यो माओवाद भन्दा पनि, त्यो लेनिनवाद भन्दा पनि, त्यो मार्क्सवाद भन्दा पनि, त्यो समाजवाद भन्दा पनि, त्यो लोकतन्त्र भन्दा पनि, त्यो प्रजातन्त्र भन्दा पनि ठुलो, सबैभन्दा ठुलो राष्ट्रवाद हो। यो राष्ट्र रहेन तिम्रो माओवाद हुन्छ, यो राष्ट्र रहेन तिम्रो लेनिनवाद हुन्छ र मार्क्सवाद हुन्छ, यो राष्ट्र रहेन त्यहाँनिर त्यो समाजवाद हुन्छ। तपाईँ हामीलाई एकदमै गलत कुरा सिकाइएको छ। समाजवाद, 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 क्या हो यो समाजवाद भनेको? कुन देशमा कुन कुनामा छ समाजवाद? कुन देशमा छ साम्यवाद? मैले नदेखेको यो काल्पनिक कुरा गरेर तपाईँलाई एकदमै रणभुल्न बनाइँदैछ। यो संसारमा विकास सम्भव छ, समृद्धि सम्भव छ, समाजवाद सम्भव छैन, सुशासन सम्भव छ। यस्तो काल्पनिक कुरा ल्याएर तपाईँको दिमागमा भरिएको छ कि हिजो पनि त्यस्तै भरिएको थियो। हामी यति बिर्सन्छौँ कि हिजोको भुइँचालो त बिर्सिसक्यौँ, अरू के कुरा सम्झिन्छौँ? त्यसमा तपाईँको दोष छ, तपाईँ नागरिकको दोष छ। हिजो संविधान सभा आयो भने लप्सीको बोटमा फर्सी फल्छ जत्तिकै गरेर तपाईँ हामीलाई उचालिएको होइन। दुई दुईचोटि संविधान सभा भयो, त्यो चुनाव भयो, सम्पूर्ण नेपाली नागरिकले साथ दिए, तर के भयो फल त? 10 वर्ष सहवास गरेर निकालेको त्यो एउटा संविधान, त्यो पनि टुहुरो भयो, काम नलाग्ने भयो। त्यसको बाउ को हो थाहा छैन, त्यसको आमा को हो थाहा छैन। यस्तो अपाङ्गो संविधानले तपाईँ हामीलाई एक गर्न सक्छ? कुनै पनि जनताको त्यहाँनिर एउटा पनि शब्द लेखिएको छैन। तपाईँलाई थाहा छ होला, त्यो संविधानमा दुई तीनजना मान्छेको सहमति थियो र व्हिप जारी गरिएको थियो र त्यही संविधानमा धर्मको ठेक्का गरेर धर्मलाई बेच्ने कमल थापाहरूको पनि सहमति थियो। ती त्यस्ता गद्दारहरूलाई अब तिनकै घरबाट थुतेर ल्याएर टुँडी खेलमा नाङ्गे छार बनाउने कि नबनाउने? विकास र समृद्धिको सपना, विकास र समृद्धिको चाहना तपाईँलाई पनि छ, मलाई पनि छ, तर यो सम्भव कहाँबाट छ? त्यसको सूत्रपात नेपालका लागि नेपालीले गरेको छ। त्यो सम्भव नेपाली काङ्ग्रेसको कुनै पनि नेतासँग छैन। त्यो सम्भवताको सूत्र कुनै पनि एमालेको नेतासँग छैन, कुनै पनि माओवादीको नेतासँग छैन। सब टिकिसकेका छन् दलालहरू। हिजो जनयुद्ध कहाँबाट सञ्चालन थियो भन्ने कुरा सयौं किताबहरू निस्किसकेको छ। भारतको सेल्टर लिएर त्यतैको पैसा खाएर नेपालका डाँडा काँडा र सैनिकका ब्यारेकहरू भत्काउनका लागि यो जनयुद्ध सुरु गरिएको रहेछ भन्ने कुरामा कोही पनि दुई मत छँदै छैन। हेर्नुहोस् आदरणीय जनसमुदाय।
भ्रष्टाचार यति मौलाएको छ। एमसीसी को विषयमा मैले एक दुईटा कुरा भन्छु र पछि आउने वक्ताहरूले पनि भन्नुहुन्छ। एमसीसी यो यस्तो घातक कुरा छ जुन यो मुसाको औषधि हो। गुलियो भनेर मुसाले खान्छ, तर त्यो गुलियो खाइसकेपछि मुसै मर्छ। यस्तै हो, तपाईँ हामीलाई ललिपप खुवाउनको लागि ल्याइएको हो। तपाईँ अब सचेत हुनुपर्छ। हरेक नागरिकले, हरेक जनताले घर घरबाट यी नेता खेदाउ अभियानमा तपाईँ लाग्ने कि नलाग्ने, भ्रष्टाचारी खेदाउ अभियानमा लाग्ने कि नलाग्ने? तपाईँ म आमाको गर्भमा आउँदा भ्रूण अवस्थामा मेरी आमाले पोषण तत्त्व खान नपाएको कारण भनेको यी नेताहरूले भ्रष्टाचार गरेको कारणले गर्दाखेरि हो। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? ऊ त्यहाँ बसिराख्नु भएको इन्सपेक्टर साहबको तलब यदि यिनीहरूले राम्रो काम गरिदिएको भए डलरमा हुन्थ्यो, डलरमा। तपाईँ हाम्रो तलब डलरमा हुन्थ्यो। हरेक नेपालीको घरमा तपाईँले बुद्धि पुर्याउनु भयो भने हरेक नेपालीको घरमा होमस्टे हुन्छ। त्यति पर्यटक आउनेछन् यो देशमा, त्यति सम्भावना छ। टङ्गोलमा फसाइएको छ नेताहरूले बिकेर। यहाँ केही काम गर्नै दिँदैन नि नेताहरूले। एउटाले काम गर्न खोज्छ, अर्कोले खुट्टा तानेकै छ। यस्ता राष्ट्रघाती सम्झौता ल्याउनका लागि यिनीहरूले पहिले पैसा खाइसकेका छन्। आदरणीय जनसमुदाय र तपाईँ हामी जति कराए पनि यिनीहरू एक हुन्छन्। आज नेकपाले के गरेको छ, एउटा आयोग बनाएको छ। त्यस्ता बसा आयोगहरू कति बने कति बने त्यसका कुनै पनि काम छैनन्। ती हनुमाने आयोगहरूको कुनै कामै छैन। यदि तिमी सक्छौ भने स्वतन्त्र रूपमा तिमी आयोग बनाऊ। एमसीसी हो कि होइन ठिक नेपालका लागि भन्नको लागि हो भने डाक्टर सुरेन्द्र भण्डारीलाई त्यसको अध्यक्ष बनाउन सक्छौ, हिम्मत छ? डाक्टर सुरेन्द्र केसीलाई त्यसको अध्यक्ष बनाउने हिम्मत छ? झलनाथ खनाललाई लागेर बनाइएको त्यो आयोगमा नेपाली जनताको कुनै पनि सहमति छैन। जब नेकपाले गद्दारी गर्छ भने त्यो झलनाथ खनालले गद्दारी गर्दैन भनेर कसरी विश्वास गर्नुहुन्छ तपाईँहरू? कसको घरमा भयो लहर, कसको घरमा भयो त भन्दा पुष्पकमल दाहालको घरमा भयो। उनकी छोरीलाई मतपत्र च्यातेर काहीँको मेयर बनाउनका लागि लोकतन्त्र ल्याइएको हो, गणतन्त्र ल्याइएको हो। यो कस्तो खालको लोकतन्त्र हो जहाँ घिनलाग्दो खेल हुन्छ, जहाँ मतपत्र च्यातिन्छ र फेरि चुनाव गरेर लाखौँ लाख रुपियाँ पैसामा विदेशमा बसेका मान्छेलाई पनि ल्याएर बाकसमा पैसाको सँगै मत साट्न लगाएर जिताइन्छ। त्यो तिनकी छोरीलाई पनि लाज हुँदैन, अलिकति इज्जत हुँदैन, इमान हुँदैन। यो तरिकाले जितेर म मेयर हुँ भन्नका लागि अलिकति पनि लाज हुँदैन। तिमीले पनि मर्नु पर्दैन, नेपाली जनताको सामुमा मुख देखाउनु पर्दैन। तसर्थ आदरणीय जनसमुदायहरू, प्रश्न यहाँ मेरो देशको राष्ट्रियता बच्ने हो कि होइन? प्रश्न यहाँ मेरो देशको स्वाभिमान बच्ने हो कि होइन? पुर्खाले, तपाईँ अझै पनि कोट्याएर सुन्नुहोला, यो पुर्खाले यसरी सुन्नुहोला, यो पुर्खाले त्यसै बनाएको मुलुक होइन। एक खुड्की तातो पानी पनि खान नपाएर पुर्खा र बैरीसँग लडेर पुर्खाले आर्जेको मुलुक हो यो। पृथ्वीनारायण शाहले आफू एक्लैले बनाएको पनि होइन, सम्पूर्ण जनताले साथ दिएर बनाएको यो मुलुक हो। त्यही भएर अघि मैले भने त्यो राजा, जनता र नेपाली सेनाले मिलेर यो देशलाई बनाएको। अब पनि तपाईँ हामी एक ठाउँमा कित्तामा आयौँ भने यो देश बन्न सम्भव छ। 5 वर्षभित्रमा तपाईँलाई परिणाममुखी देश बनाउने कसरी भनेर हामी गरेर देखाइदिन्छौँ। के तपाईँलाई यो बोल्दै गरेको एउटा ठिटोसँग विश्वास छ? यो ठिटोले तपाईँलाई वचन दिन्छ। कुनै पनि एउटा पनि भ्रष्टाचारीलाई एक इन्च एक छिन पनि यो देशमा कुनै पनि घरमा बस्न दिने छैन। देशलाई त्यो घरबाट निकालेर काल कोठरीमा लानेछ। के तपाईँलाई यो विश्वास दिलाउँदै गर्दा तपाईँ विश्वस्त हुनुहुन्छ? पञ्चायत कालदेखिको आजसम्म पनि जति पनि सत्तामा बसेर दुरुपयोग गरेका छन् सम्पत्ति र सत्ताको र सम्पत्ति आर्जन गरेका छन्, ती हरेकको सम्पत्तिलाई छानबिन गर्नका लागि एउटा नागरिक आयोग बनाउनु पर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? को नेपालीलाई थाहा छैन केपी शर्मा ओलीले भ्रष्टाचार गरेका छन् भनेर? कुन चाहिँ नेपालीलाई थाहा छैन पुष्पकमल दाहाल भ्रष्टाचारी हुन् भनेर? कुन चाहिँ नेतालाई नेपालीलाई थाहा छैन शेरबहादुर देउवा भ्रष्टाचारी हुन् भनेर? तर तपाईँ पापी हो, तपाईँ पापी हो। पृथ्वीनारायण शाहले पहिले भन्नुभएको थियो, घुस खाने र घुस दिनेहरू यो देशका शत्रु हुन्, तिनीहरूलाई जुनसुकै नाङ्गै झार बनाए पनि पाप लाग्दैन। तर घुस दियो कसले, घुस खायो कसले, त्यो सबै थाहा पाउने तपाईँहरू एकदम ट्वाल्ल परेर हेर्ने तपाईँहरू पनि पापी हो, म पापी हो। हामीसँग प्रतिकार गर्ने क्षमता छैन। हाम्रो रगत यो नसामा बग्नुपर्ने कुनै नेपालीको बच्चाको खुनमा अहिले रगत बगिरहेको छैन, पानी बगेको छ पानी तपाईँमा। किन त, किन नपुंसक भएर बस्नुहुन्छ तपाईँ? तपाईँको नेताले घुस खाएको थाहा पाउँदा पाउँदै किन तपाईँ चुप लागेर बस्नुहुन्छ? तपाईँमा नपुंसकता छ? तपाईँ बहादुरको सन्तान हो भने आउनुहोस्, लडौँ एकै ठाउँबाट, नेताहरूलाई नाङ्गे छार बनाएर खेदौँ। देश विकास गर्ने एउटा लक्ष्यका साथ, भिजनका साथ हामी आएका छौँ। त्यही भएर अब यो मुलुकको राष्ट्रियतालाई बचाउनका लागि आदरणीय जनसमुदायहरू, उग्र राजावादीहरूले राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, केही पनि बच्दैन, राजा आएर देश बच्दैन। उग्र गणतन्त्रवादीहरू साम्यवाद जिन्दाबाद लाल सलाम मुठी पारेको, चट्ठाडो घुम्टी पारेको छ। क्या हो साम्यवाद, क्या हो लेलिनवाद, केही पनि थाहा छैन। जनता त्यत्तिकै मुठी पारेको छ। यो मुठी पारेर अब देश बन्दैन। त्यही भएर उग्र राजावादी र उग्र गणतन्त्रवादीले यो देश बिगारे। गणतन्त्र त यति अफार सिद्ध भयो कि यसले यो मुलुकको स्वाधीनता र राष्ट्रियतालाई बचाउन सक्दै सक्दैन। त्यो भए के गर्ने त अब? तपाईँ हामीले बुद्धि पुर्याउने। राजतन्त्रवादी र राजावादीहरूलाई पनि तिमीहरू पनि चुप लाग, गणतन्त्रवादीहरू तिमीहरू पनि चुप लाग। अब एउटा यस्तो सिद्धान्तको प्रतिपादन गरौँ, यो दुईटै सिद्धान्तलाई फ्युजन गरौँ। यो देश राजाहरूले नै बनाएको, त्यसलाई एउटा खोपीमा लगेर राखिदियो, चुप लागेर बस्छ अब यहाँ भनिदियो। नारायणहिटीमा लगेर राजा ज्ञानेन्द्रै होस् कि पारसै होस् कि को होस् कि त्यसको दाँत खोलेर राखिदियो, त्यसले चबाउनै सक्दैन, त ती बस भनिदियो। जनताको छोरो प्रत्यक्ष निर्वाचित हुन्छ, त्यसलाई प्रत्यक्ष निर्वाचित बनाएर शासन गर्न दिउँ। त्यो शासन कसले गर्छ? अमेरिकामा दशौं वर्ष पढाएर प्रोफेसर भएर, जापानका विद्यार्थीहरूलाई पढाएर, विभिन्न विश्वका विद्यार्थीहरूलाई पढाएर आफूले अब देश बनाउनु पर्छ भन्ने चेतना खुलेका डाक्टर सुरेन्द्र भण्डारीहरू जस्ताले बनाउँछन् यो देश। त्यही भएर म यही मञ्चबाट आह्वान गर्छु, तपाईँ आजदेखि गणतन्त्रको त्यो टाउकोमा लगाएको टोपी पनि खोलिदिनुहोस्, आजैदेखि राजतन्त्रको टोपी पनि खोलिदिनुहोस्। सबैलाई एकै ठाउँमा सूत्रमा बाँधौँ, एउटै धागोमा बाँधौँ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्यौँ, सयौं थुङ्गा त भयौँ तर माला गाँसिएको छैन। आदरणीय जनताहरू, माला गाँसिएको छैन, रणभुल्लोमा नपर्नुहोला। यी तपाईँको छेउमा बस्नेलाई तपाईँले मधेसी भनेर हेप्नुहुन्छ, यी तपाईँको छेउमा बस्नेलाई त पाहुन भन्नुहुन्छ, यी बस्नेलाई त दलित भन्नुहुन्छ, अनि कहाँबाट माला गाँसिन्छ? सबैलाई एउटै सूत्रमा मालामा गाँस्ने र यो अभियान हो, त्यो हो नेपालका लागि नेपाली। यो अभियान यो मुलुकलाई बचाउनका लागि आएको। म भात खानका लागि यो अभियानमा लागेको होइन। आदरणीय कमरेड केपी ओली, तिम्रो त केही थिएन, भात खानका लागि राजनीति गर्यो होला, तर भात खानका लागि मैले राजनीति गर्नु पर्दैन। म एउटा सचेत युवा हो, 10 वर्षदेखि कलेज पढाएर खाइराखेको छु, महिनाको केही हजार रकम कमाउँछु। मलाई भात खानको लागि कुनै पनि दुःख छैन। मेरो बाबुबाजाले 2-4 बिघा जमिन जोडिदिएका छन्, त्यसैलाई जोतेर पनि खान सक्थे। तर मैले खानु मात्रै मेरो धर्म होइन, म मात्रै बाँच्नु यो मेरो धर्म होइन। आफू त जो पनि बाँच्न सक्छ, अरूलाई पनि तपाईँ बचाउन सक्नुहुन्छ भने त्यो नै हो मानव धर्म। के तपाईँ 3 करोड नेपालीलाई एउटा सूत्रमा बाँधेर बचाउन चाहनुहुन्छ? अब सबै नेपालीको उन्मुक्तिका लागि, मुक्तिका लागि, नेपालका लागि नेपालीले एउटा सूत्र लिएर आएको छ। त्यो सूत्र भनेको राष्ट्रियताको संरक्षण, भ्रष्टाचारीलाई कारवाही गर्ने, राजनीतिक दलहरूलाई शुद्ध गर्ने। हरेक दल अशुद्ध छन्, हरेक दलभित्र क्याम्पस लेभलको एउटा ठुटे नेता पनि बिकेको छ। मलाई थाहा छ त्यो क्याम्पसमा कहाँ कहाँ एउटा एउटा आइडी कार्ड बेचेर चिया खाने पैसा बटुल्छन् क्याम्पसका नेताहरू, विद्यार्थी नेताहरू। क्याम्पसमा आइ तपाईँहरू कति विद्यार्थी हुन्छ त्यो कसलाई थाहा छैन ल भन्नुहोस् त। मैले त्यो काम गरेको छु हिजो, मलाई थाहा छैन। मलाई त्यस्तो काम गर्न लगाइएको छ, मलाई थाहा छैन। यस्तो पाराले देश चल्छ? त्यो चल्दैन भन्ने हरेक युवालाई थाहा छ, हरेक वृद्धलाई थाहा छ। आदरणीय जनसमुदायहरू, यहाँ वृद्ध जति पनि आमा बुवा हुनुहुन्छ, तपाईँ पनि जाग्नु जरुरी छ। तपाईँ मर्दा अब कसैले पनि श्राद्ध गर्दैन, किनभने तपाईँको धर्मप्रति वितृष्णा फैलाइएको छ। मेरो बाउ मर्यो भने अब मैले श्राद्ध नगरे हुन्छ, किनभने मलाई यति वितृष्णा फैलाइएको छ कि श्राद्ध गरेर पिण्डदान गरेर बाउले खान्छ। तर त्यसको वैज्ञानिक कारण के हो भनेर त्यो कुरा नसिकाउने, त्यहाँ पछाडिबाट गएर हाम्रो धर्मप्रति प्रहार गर्ने। यो देश 5वटा चिजले जोगाएको थियो आदरणीय जनता जनार्दनहरू। एउटा चिज भनेको राज संस्था थियो, त्यो भएर यो नेपालको राष्ट्रियता बचेको थियो। एउटा चिज भनेको नेपालको सनातन वैदिक हिन्दू धर्म थियो। एउटा चिज भनेको नेपाली सेना थियो। एउटा चिज भनेको नेपाली भाषा थियो। एउटा चिज भनेको हाम्रो चाल चलन रीतिरिवाज थियो। आज दसैँको दिनमा कालो टीका लगाउन सिकाउनेहरू ती विदेशी दलाल हुन् कि होइनन्? तिमीलाई दसैँ मान्नु छैन भने नमान न, कालो टीका लगाउनु पर्ने के कारण?
जेसस क्राइस्टको जन्मदिनमा त्यसको पुतला जलाएको छौँ र? जब हामी त्यसो गर्दैनौँ भने तिमी हाम्रो दसैँमा किन कालो टिका लाउँछौ? ए पातकी हो, धर्मका पातकी हो, सबै पातकीहरूलाई एउटै ठाउँमा र चिहानमा गाड्नका लागि खाल्डो खन्ने अभियान हो नेपालका लागि नेपाली। तपाईँ साथ दिनुहुन्छ? तसर्थ अन्ततोगत्वा एमसीसी किन घातक भयो? म एउटा दुईटा कुरा भन्छु। एमसीसी दुईटा देशका बीचमा गरिएको सम्झौता हो, एउटा नेपाल, एउटा अमेरिका। त्यो नेपाल र अमेरिकाको बीचमा गरिएको सम्झौताको बीचमा त्यो भारत भन्ने देश कहाँबाट बीचमा घुस्यो? हामीले बनाउने हरेक योजनामा भारतको साथ लिनुपर्ने अरे, भारतको समर्थन लिनुपर्ने अरे। अब एउटा नजिर बनाउन खोजिँदैछ। कुनै पनि विदेशीले यहाँ एउटा ट्युबवेल गाड्नु पर्यो भने पनि पहिला भारतीय दूतावासमा सोध्नु पर्ने भयो। यो गलत नजिर नबसाऊ। दुईटा देशमा गरिएको सम्झौतालाई भारतलाई ल्याएर नघुसाऊ। यदि यो दुईटा देशको सम्झौता हो भने अमेरिकाको सरकार र नेपालको सरकारको बीचमा भएको सम्झौताको बीचमा भारतको सरकारलाई ल्याएर किन घुसाउँदैछ? त्यसको मतलब हिजो तिमीले चलाएको त्यो जुन नारा थियो भारतीय विस्तारवाद, अब हामीलाई त्यो स्वीकार्य छ भन्नुहोस्। कमरेड प्रचण्ड 5000 मारेको त स्वीकारिसक्नु भएको छ, स्वीकारिसक्नु भएको छ। 17,000 मैले मारेको हो, जनयुद्ध गलत थियो भनेर यो मञ्चबाट भन्नुहोस्। हामीलाई एमसीसीले आए पनि केही फरक पर्दैन। तपाईँ सक्नुहुन्छ? तपाईँले चलाएको जनयुद्ध गलत थियो भन्नलाई सक्नुहुन्न। किन नेपाली जनताहरूलाई मारियो? आखिरी आउनु नै त्यही संसदमा थियो भने किन त्यो संसदलाई गाली गरेर तिमी जङ्गल छिर्यौ? तसर्थ तपाईँ सचेत हुनुपर्छ। तपाईँलाई हरेक नेपालीलाई एक चोक्टा मासु एक थाल भातमा बिकाएका छौँ र हामी नै भोट दिन तयार छौँ तिनीहरूलाई। अब तपाईँले त्यो सचेतना ल्याउनु भएन भने यो देश घुम्छ।